नमस्ते खरसाङ।
नमस्ते दर्शकवृन्द, आज हामी फेरि पनि सन्त अल्फोन्सस स्कुलमा आएका छौँ, किनभने हामीले पहिला तपाईँहरूलाई देखाएकै थियौँ कि यहाँनिर कस्तो पाराले कस्तो सिस्टमेटिक भएको थियो र आज फेरि पनि हामी यहाँनिर आएको छौँ कि कस्तो पाराले भएको छ अनि कसरी मानिसहरूलाई व्यवस्था दिएको छ। यस विषयमा हजुरहरूलाई दृश्य देखाउन लागि दृश्य देखाउन गइरहेको छ दर्शकवृन्द, र आउनुहोस्। र दर्शकवृन्द देख्नु भइरहेछ कि जसमा कि तपाईँको अस्तिको दिन जो पहिलो दिन भ्याक्सिन लगाएको थियो त्यति बेला एकदमै डरलाग्दो भिड हामीले देख्यौँ अनि निकै असुविस्ता पनि भएको देख्यौँ। र आज जस्तो पाराले देख्नु भइरहेछ कि यतानिर निकै राम्रो व्यवस्था गरेर लिएको छ, निकै यतानिर चेयर राखेर जति पनि आउनुहुन्छ टाढा टाढाबाट होइन, सबैलाई चेयरमा राखेर सबैलाई जति पनि ओल्ड जति पनि 45 प्लसको जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई अगाडि अगाडि तपाईँको अगाडि अगाडि जाने व्यवस्था गरिएको छ। जति पनि उहाँहरूलाई जसमा कि ढिलो नहोस्, उहाँको खुट्टा नदुखोस्, उहाँको केही प्रब्लम नहोस्, अनि त्यही विषय लिएर यहाँनिर सबैलाई एक एकजना गर्दै अगाडि दिइरहेको छ दर्शकवृन्द। र अनि के छ भन्दाखेरि यहाँनिर पहिलाको भन्दा निकै नै राम्रो व्यवस्था गरेको छ, राम्रो भएको छ भनेर।
विनोद लामा, अशोक लामा, पूर्ण विश्वकर्मा, अमित प्रधान।
र नमस्ते दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ हस्पिटलका विजय सेन्चुरी सर र उहाँलाई हामी प्रश्न गर्नेछौँ कि यहाँ अब कस्तो प्रकारको भ्याक्सिन लगाइरहेको छ अनि आज जस्तो प्रकारले कोभ्याक्सिन मात्रै भयो, भोलि कस्तो प्रकारको हुनेछ अनि पर्सि कस्तो प्रकारको हुनेछ, किनभने हजुरहरू टाढा टाढाबाट आउनुहुन्छ, यहाँनिर आएर फर्किनु भयो भने हजुरहरूलाई एकदमै असुविस्ता हुन्छ। यस विषयमा हजुर हामीसँग हाम्रो सर हुनुहुन्छ र हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, यो जस्तो प्रकारको भ्याक्सिन भइरहेछ है, यस विषयमा हजुरले अलिकति भन्नु।
अच्छा, विशेष गरी चाहिँ के भयो भनेर भन्दाखेरि लागि चाहिँ अहिले अब हामीले यहाँनिर जुन चाहिँ कोभिसिल्ड भयो, कोभ्याक्सिन भयो अघि, र भ्याक्सिनको फ्लो अलिकति कम्ती भएकोले गर्दाखेरिदेखिको लागि चाहिँ हामी सेकेन्ड डोजलाई मात्रै हामी यहाँनिर दिँदैछौँ अघि। र आज अलिकति फाँका फाँका देख्नुभयो तपाईँले, र कोभ्याक्सिन सेकेन्ड डोज मात्रै यहाँनिर हामी अहिले सुरु गर्दैछौँ र त्यसरी नै कोभिसिल्ड पनि सेकेन्ड डोज गर्दैछौँ। र सायद अब हामी हिजो मात्रै हामीलाई एउटा अर्डर प्राप्त भएको छ, त्यो अर्डर अनुसार हामी फेरि अब सेकेन्ड थर्ड फेजको जुन चाहिँ यो छ एक्टिभिटिज र त्यसमा हामी काम गर्नुको लागि सुरु गरिरहेछौँ। त्यसमा अलिकति अल्टरनेसनहरू आएको छ, अलिकति बदलावहरू आएको छ र त्यो बदलाव चाहिँ कस्तो किसिमको छ भनेर भन्दाखेरिदेखिको लागि अब हामीले अलिकति छुट्याएर काम गऱ्यौँ भनेदेखिको लागि सायद जनसाधारणलाई अलिकति सजिलो हुन्छ भन्ने एउटा छ। र जति पनि अब हामीले बार छुट्याउँदैछौँ र शनिबारको दिन अब भोलि सायद छुट्टी हुन्छ होला, यो के अरे ईद परेकोले गर्दाखेरिदेखि लागि भोलि छुट्टी हुन्छ होला र भोलि भ्याक्सिन हुँदैन। र स्याटरडेको दिन हामी यहाँनिर भ्याक्सिन गर्दैछौँ। तर स्याटरडेको भ्याक्सिन फेरि कस्तो छ भनेर भन्दाखेरि अलिकति अलग र जुन चाहिँ अर्डर हामीलाई प्राप्त भएको छ त्यो अर्डर चाहिँ अहिले अलिकति दुईवटा लेभलमा छुट्याएको छ, एउटा सेन्ट्रल र एउटा स्टेट। र भोलि शनिबारको दिन, पर्सिको दिन शनिबारको दिन चाहिँ स्टेट लेभलको एउटा सानो इनोगुरेसन प्रोग्राम जस्तो हुने रहेछ। त्यसमा हामीले आज भोलि नै हामीले तयार गर्नु परेको छ म्युनिसिपालिटीसँग बसिकन। र त्यहाँनिर स्टेट लेभलले एउटा तिनवटा क्याटेगोरी छुट्याएको छ। त्यो तिनवटा क्याटेगोरीमा चाहिँ हकर्स एउटा भयो अघि, अर्को चाहिँ के भयो भनेर भन्दाखेरिदेखिको लागि जति पनि मिडिया पर्सनल्सहरू छ उहाँहरू भयो, र थर्डमा चाहिँ ट्रान्सपोर्टेसनको छ। र 18 वर्षदेखिको लिएर 44 वर्षको मुनिको यो व्यक्तिहरू जो जो भयो अघि मिडियाहरू भयो र साथसाथै अहिले यो ट्रान्सपोर्टेसनको छ र 18देखिको लिएर 44 इयर्सको चाहिँ डल्लै जम्मै चाहिँ हुँदैन, जम्मै हुँदैन। यो कुरो एकदमै ओपन टु अल चाहिँ होइन, यो 18 टु 44 इयर्स। यो चाहिँ तिनवटा भागमा चाहिँ छुट्याएको छ। पहिला 18 टु 44लाई चाहिँ हकर्सहरू जति पनि छ उहाँहरूलाई, तर अब चिन्हित कसरी गर्ने, म मिडिया पर्सनलको हो, ट्रान्सपोर्टेसनको हो, के अरे हकर्सको हो भनेर चिन्हित चाहिँ कसो गर्नुपर्ने भनेर भन्दाखेरि उहाँहरूले चाहिँ इन्डिभिजुअल हकर्सहरू हो भनेदेखि लागि उहाँहरूले इन्डिभिजुअल सर्टिफिकेट म्युनिसिपालिटीबाट लिएर आउनुपर्छ। चेयरम्यान होस्, भाइस चेयरम्यान होस्, यो अब उहाँहरूले कसलाई अथोराइज गर्नुभयो उहाँहरूको सर्टिफिकेट लिएर यहाँनिर एन्ट्री गर्नुभयो भने हामी त्यो सर्टिफिकेट हेरेर उहाँहरूलाई भ्याक्सिन लगाइदिन्छौँ, फर्स्ट डोज भ्याक्सिन लगाइदिन्छौँ 18 वर्षदेखिको 44 वर्षको मुनि। फेरि पनि भन्छु, ओपन भएको छैन यो। हकर्सहरू जो जो एसोसिएट भएको छ उहाँहरूले चाहिँ म्युनिसिपालिटीबाट चाहिँ उहाँहरूले सर्टिफिकेट लिएर आउनु पर्यो। अर्को एउटा जस्तै मिडिया वर्गका जति पनिहरू छन्, न्युज भयो, जस्तै तपाईँहरू पनि हुनुभयो अघि, र तपाईँहरू जस्तै मिडियाको जति पनि पर्सनल्सहरू छ उहाँहरू पनि 18 इयर्सदेखिको लिएर 44को मुनिको परेको छन् भनेदेखिको लागि तपाईँहरूले चाहिँ कि डिएमकोबाट कि एसडिओकोबाट चाहिँ तपाईँहरूले के गर्नु पर्यो, सर्टिफिकेट लिएर आउनु पर्यो। तपाईँहरूले पनि सर्टिफिकेट लिएर आयो भनेदेखि लागि उहाँहरूले फर्स्ट डोज प्राप्त गर्नु सक्नुहुनेछ। र अर्को जुन चाहिँ ट्रान्सपोर्टेसनको छ र ट्रान्सपोर्टेसनको 18 वर्षदेखिको 44 वर्षको चाहिँ उहाँहरूले चाहिँ आरटिओकोबाट नै एउटा सर्टिफिकेट उहाँहरूले सर्टिफाई गरेको लिएर आउनु। उहाँहरूलाई चाहिँ हामी यो शनिबारको दिनको एउटा इनोगुरेसन प्रोग्राम जस्तो राखिकन स्टार्ट गर्दैछौँ। र सोमबार, मङ्गलबार, बुधबार मैले यहाँनिर लेखेर पनि लिएर आएको छु अघि। र सोमबार, मङ्गलबार, बुधबार चाहिँ हामी सेकेन्ड डोज मात्रै लाउँछौँ। फेरि पनि भन्दैछु, सोमबार, बुधबार, सोमबार, मङ्गलबार, बुधबार चाहिँ खालि सेकेन्ड डोज लाउँछ।
सोमबार, मङ्गलबार, बुधबार
बुधबार चाहिँ सेकेन्ड डोज मात्रै लाउँछ।
खालि
यो चाहिँ जुन चाहिँ साधारण प्रकारले चल्दै थियो त्यही किसिममै लाउँछु। त्यसमा कोभिसिल्ड पनि आउँछ, कोभ्याक्सिन पनि आउँछ, दुइटै आउँछ।
दुइटै आउँछ।
अब तपाईँको फेरि के भयो भन्दाखेरि बिहिबार, शुक्रबार, शनिबार, बिहिबार, शुक्रबार, शनिबार चाहिँ यो जुन चाहिँ मैले अघि भने हकर्सहरू भयो, मिडिया वर्गकोहरू भयो अघि, र ट्रान्सपोर्टेसनको भयो, यो चाहिँ बिहिबार, शुक्रबार, शनिबार आउँछ।
बिहिबार, शुक्रबार,
शनिबार चाहिँ यो क्याटेगोरी यसरी छुट्याइएको छ र यो स्पष्टसँग बुझ्नु पर्यो। र हामी ब्लकका जति पनि कोअर्डिनेटरहरू छ, म्युनिसिपालिटीको जति पनि कोअर्डिनेटरहरू छ, उहाँहरूसँग आज भोलि हामी सम्पर्क राखिकन चाहिँ यो छुट्यायो भनेको लागि चाहिँ हामीलाई काम गर्नुको लागि एकदमै सजिलो हुन्छ।
हस् दर्शकवृन्द, यहाँनिर जान्नमा आयो कि यहाँ बिहिबार, शुक्रबार र शनिबार चाहिँ यहाँनिर तपाईँको कोभ्याक्सिन र कोभिसिल्ड दुवै प्रकारको भ्याक्सिन लगाइनेछ। र जति पनि मिडियावर्ग हुनुहुन्छ, जति पनि ट्रान्सपोर्टेसनको हुनुहुन्छ, उहाँहरूको प्रपर डकुमेन्ट्स लिएर मात्रै यहाँनिर हाम्रो भ्याक्सिन लगाइनेछ कि। र दर्शकवृन्द, यहाँनिर निकै जान्नमा आयो कि आज यहाँनिर कस्तो प्रकारको अब विगत दिनमा कस्तो प्रकारको भ्याक्सिन लगाइनेछ भनेर। र हजुर जस्तो प्रकारले पहिलो दिनमा जस्तो प्रकारको भिड थियो है, र अहिले निकै नै सामान्य एकदमै राम्रो भएको छ, निकै राम्रो सोसियल डिस्टेन्स, निकै राम्रो यहाँनिर तपाईँको उयो गर्दै गइरहेछ है। यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
र विशेष गरी चाहिँ यो मेन्टेन गर्नुमा चाहिँ म सर्वप्रथम चाहिँ पुलिस प्रशासनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। उहाँको प्रयासले बिचराहरू बिहानै 7 बजी आइकन लाइनहरू मेन्टेन गरिकन टोकन सिस्टम उहाँहरू आफै नै इनिसिएटिभ लिएर टोकन सिस्टम बनाइकन जुन चाहिँ स्ट्रिमलाइन गर्नुभएको छ र डिपार्टमेन्टको पक्षबाट चाहिँ हामी पुलिस प्रशासनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को व्यवस्था चाहिँ के छ भनेदेखि यहाँनिर फादर जो प्रिन्सिपल हेडमास्टर हुनुहुन्छ फादर क्याल्भिन मोक्तान, र उहाँले चाहिँ के गर्नुभएछ भनेदेखि अब पानी पर्छ कोही बेला बर्खाको मौसममा, त्यही कारणले विगत दिनमा चाहिँ मानिसहरू यहाँनिर डल्लै लिफहरूमा बसिरहनु भएको थियो, तर अहिले चाहिँ उहाँहरू बिहान उयो भएको लागि चाहिँ उहाँले गेट खोलिदिएर सिधा उतापट्टि हलपट्टि लगेर राखिदिनुहुन्छ। र हामीले यो ग्राउन्ड फ्लोरको वेटिङ एरियामा 100 जनाको हामीले सिटको व्यवस्था गरेको छौँ अघि, र 100 जना सिटको व्यवस्थामा एक्सेस पनि छ, किनभने फादरले यहाँनिर डेस्कहरू बेन्चहरू पनि राखिदिनु भएको छ, त्यहाँनिर बस्दा पनि भइहाल्छ अघि। र माथिल्लो तहमा चाहिँ 100 अब्जर्भेसन्स हामीले राखेको छौँ, जो चाहिँ तपाईँले अघि भर्खरै हेरिहाल्नुभयो अघि माथिको व्यवस्थाहरू पनि। र यसमा चाहिँ अब बिस्तारो बिस्तारो अहिले स्ट्रिमलाइन हुँदैछ र आशा साच्छु र टिल अब यो वर्ष त कोभिडको भ्याक्सिनेसन कन्टिन्यू नै जान्छ होला र आशा गर्दैछु अब बिस्तारोसँगले स्ट्रिमलाइन हुन्छ होला यो राम्रैसँगले। तपाईँहरूको कोअपरेसन पनि अब एकदमै जरुरी छ, किनभनेदेखि लागि तपाईँहरू च्यानल्सहरू आउनुहुन्छ, लोकल च्यानलमा ब्रडकास्ट गरिदिनुहुन्छ, यसले पनि जनसाधारणलाई एउटा ठुलो भूमिका प्रदान गरेको छ। त्यसको निम्ति म खरसाङ नमस्ते खरसाङलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसमा पनि तपाईँहरूको भूमिका छ र सबैको कोअर्डिनेसन यसरी मिल्यो भनेदेखिको लागि चाहिँ काममा चाहिँ एकदमै सजिलोपन आउँछ, त्यसको कारण चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई। नमस्ते दर्शकवृन्द, र हजुरहरूलाई एउटा शुभ सन्देश दिन गइरहेछु। जति जति भर्खरै हजुरहरूले सुन्नुभयो होला कि हाम्रा जो सरले के भन्नुभयो है, त्यसलाई फेरि पनि खुलस्त पार्नको लागि हजुरहरूको अगाडि आइरहेको छु दर्शकवृन्द। र तपाईँहरूको भोलि भ्याक्सिनेसन हुँदैन, किनभने भोलि ईद रहेको छ, ईदको छुट्टी रहेछ, अन्त पर्सि पनि हुँदैन। अनि तपाईँको एक सिधै मन्डे मात्रै हुनुहुन्छ, मन्डे ट्युसडे वेनसडे। सुन्नुहोस् होला मजाले, मन्डे ट्युसडे वेनसडे तपाईँको 40 जति पनि अहिले सेकेन्ड डोज लगाइरहेछ त्यो सेकेन्ड डोजको मात्रै हुनेछ मन्डे ट्युसडे अनि वेनसडे। अनि अर्को नयाँ अहिले के आएको छ भनेर उता स्टेट गभर्मेन्टबाट तपाईँको यहाँनिर तपाईँको Wednesday Thursday Friday Saturday, फेरि पनि भन्न चाहन्छु, थर्सडे फ्राइडे स्याटरडे तपाईँको जति पनि ट्रान्सपोर्टेसन गर्ने अनि जति पनि मिडियावर्गहरू हुनुहुन्छ अनि जति पनि हकर्सहरू हुनुहुन्छ उहाँहरूले मात्रै भ्याक्सिन लगाइन्छ। त्यो पनि तपाईँको 18 प्लस 18देखि 44सम्मको, तर त्यो पनि तपाईँको इन जेनरल पब्लिकलाई होइन। फेरि पनि भन्न चाहन्छु, 18देखि 44सम्म हुनेछ, त्यो तपाईँको जेनरल पब्लिकलाई होइन, खालि जति पनि हकर्सहरू हुनुहुन्छ, जति पनि मिडियावर्गहरू हुनुहुन्छ अनि जति पनि ट्रान्सपोर्टेसन जति जसमा तपाईँको ट्रान्सपोर्टेसनमा तपाईँको गाडी चलाउनेहरू आइहाल्यो, मिडियावर्ग जति पनि प्रेस विज्ञप्तिहरू हुनुहुन्छ उहाँहरू भइहाल्यो, अनि जति पनि हकर्सहरू, जति पनि 18+ अबभको जति पनि हकर्सहरू हुनुहुन्छ उहाँहरूले हकर्सहरूले उहाँहरूले यहाँनिर तपाईँको कि त तपाईँको रुरल एरिया छ भने तपाईँको बिडिओमा गएर आफ्नो एउटा अथराइज लेटर या रुरल एरिया छ भने बिडिओमा जानु पर्यो। अनि तपाईँको यहाँनिर जुन चाहिँ म्युनिसिपालिटी एरिया छ भने तपाईँको म्युनिसिपालिटीमा जानु पर्यो, म्युनिसिपालिटीको चेयरम्यानलाई भेट्नु पर्यो। किनभने यो जस्तै म हकर्स हो, म गएर तपाईँको मलाई भ्याक्सिन हालिदिनु भन्दा पाउँदैन। सबैको एउटा सिस्टमेटिक भएको छ, जति पनि एउटा कागज देखाएर, एउटा अथराइज पक्का एउटा कागज देखाएर मात्रै तपाईँको भ्याक्सिन लगाइनेछ। अनि जति पनि मिडियावर्ग हुनुहुन्छ, मिडियावर्गले जति पनि डिएम या एसडिओबाट अथराइज लेटर लिएर, अथराइज लिएर तपाईँको भ्याक्सिन हान्न सक्नुहुनेछ 18 टु 44 देखि। अनि जति पनि तपाईँको उयो हुनुहुन्छ, ट्रान्सपोर्टेसन डिपार्टमेन्टकोहरू हुनुहुन्छ, ट्रान्सपोर्टेसन डिपार्टमेन्टकोहरू जति पनि तपाईँको आरटिओबाट तपाईँको अथराइज लेटर लिएर तपाईँले यहाँनिर अथराइज जति पनि लेटर लिएर तपाईँले यहाँ आएर भ्याक्सिन हाल्न सक्नुहुनेछ दर्शकवृन्द। र यो मात्र तपाईँको थर्सडे, फ्राइडे अनि स्याटरडे 18 प्लस, 18देखि 44 इयर्ससम्मको। अनि जो अहिले सेकेन्ड डोज त भइरहेको छ भ्याक्सिन, र यो सेकेन्ड डोज भ्याक्सिन चाहिँ तपाईँको मन्डे, ट्युसडे अनि वेनसडे मात्र लगाइनेछ। र यो सन्देश दिन चाहन्छु सबैजनालाई। र दर्शकवृन्द, यसको पालन गर्नुहोस् होला। अनि एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भन्दा, तपाईँको दिनमा मात्र 100 जनाले मात्र लगाइनेछ। फेरि पनि भन्न चाहन्छु, दिनमा तपाईँको 100 जनाले मात्र भ्याक्सिन लगाइनेछ। हवस् दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ।